हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो देशको कुरा गर्दाखेरि 0 डिग्रीमा जलवायु सम्मेलन सुरु भएको छ। यो सम्मेलनको बारेमा, यसका राम्रा पक्षको बारेमा आजको नेपाली बहसमा हामी केही समयपछि चर्चा परिचर्चा र बहस गर्दैछौँ। जलवायुको बहसको थलो बन्यो सिन्धुपाल्चोक। हिजो राष्ट्रपति विद्यादेवी भण्डारी त्यहाँ पुग्नुभयो र त्यहाँको पछिल्लो अवस्थाको बारेमा, जलवायु सम्मेलनको बारेमा हामी केही समयपछि चर्चा गर्नेछौँ। यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेस बिपीका अध्यक्ष हरिबोल भट्टराई हुनुहुन्छ। हरिबोल भट्टराईजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, हार्दिक धन्यवाद।
अब हिजो भव्य रूपमा तपाईँले छ नि राष्ट्रिय मेलमिलाप दिवस त मनाउनु भयो,
हजुर हजुर, मनाइयो।
के पाउनुभयो?
हजुर,
के पाउनुभयो? जनतालाई के दिन सक्नुभयो तपाईँले?
होइन, जनतालाई दिने भनेको कुरा त अब भूमिकामा रहेका मानिसहरूले दिँदैनन्। हेर्नुहोस्, खालि भ्रष्टाचार गर्नेमा लिप्त भएका छन्। उनीहरूको अब एउटै चाहिँ के छ नारा उनीहरूको भने, समाजको सम्पत्ति, समाजलाई आतङ्कित गर र समाजको सम्पत्तिलाई आर्जन गर भन्ने उनीहरूको चाहिँ एउटा त्यस्ता किसिमका चरित्रका मानिसहरूले त्यस्तै चरित्र देखाइराखेका छन्। अहिलेसम्म सुरक्षा पनि छैन। अब त्यो निर्मला हत्याकाण्डको अहिले यतिका दिनसम्म भयो त्यो भएको छैन। अब भ्रष्टाचारहरू वाइट बढीका काण्ड छन्, अरू चाहिँ ठेकेदारहरूले चाहिँ गरेका भ्रष्टाचारका काण्ड छन्।
तर तपाईँले पनि त फेरि राजा सहितको प्रजातन्त्रको कुरा गर्नुभयो नि त, बेवंशको बाजा बजाउनु भयो नि त, तपाईँ पनि कमल थापाको किताबमा जानुभयो नि हरिबोल भट्टराईजी।
ए होइन होइन, त्यो होइन, त्यो राजा सहित सुन्नु सुन्नु सुन्नु,
किन होइन? तपाईँले राज संस्थाको कुरा गर्नुभयो आज हरिबोल भट्टराईजी। हाम्रो देशमा राज संस्था आवश्यक छैन भनेर जनताले भनिसकेका संस्थालाई तपाईँ किन बोक्न खोज्दै हुनुहुन्छ? किन काँध थाप्न खोज्दै हुनुहुन्छ?
जनता एउटा कुरा ऋषि धमलाजी, म त स्पष्ट कुरा गर्ने मान्छे, जनतालाई राजा चाहिन्छ कि चाहिँदैन भनेर सोधेकै छैन।
किन ल्याउन खोज्दै हुनुहुन्छ?
जनताले आफ्नो राय बनाउन पाएकै छैन। वास्तवमा निरङ्कुश राजतन्त्र हाम्रो लागि काम लाग्ने होइन। तर राजा बदमास भए, ज्ञानेन्द्रले बदमासी गरे, त्यो कुरो सही कुरो हो। र अब तर के भने राज संस्था नै ज्ञानेन्द्रको एउटा क्रियाकलापको आधारमा राज संस्था नै चाहिने हो होइन भनेर हामीले खोइ त छलफल गराएको, त्यो ठहरमा हामी पुग्नु पर्ने हो कि होइन, त्यसले राष्ट्रलाई मद्दत गर्छ कि गर्दैन?
तर तपाईँलाई थाहा छ, वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापाले एउटा गजबको कुरा गर्नुभएको छ, नेपालमा राज संस्था कसरी गयो भन्ने कुरा। हिजोको मसँगको अन्तर्वार्ता तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, एकदम रोचक अन्तर्वार्ता उहाँले दिनुभएको छ।
हजुर,
र तपाईँ आज हेर्नुहोस् न, युट्युबमा हेर्नुहोस्, प्राइम टाइम टेलिभिजन खोलेर हेर्नुहोस् तपाईँ,
हजुर, के भन्नु? हजुर हजुर, म हेर्छु। हजुर
किनभने उहाँले एउटा गजबको कुरा गर्नुभएको छ। बिपी कोइराला, राजा महेन्द्र, राजा वीरेन्द्र, अहिलेको राजा ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ किन नेपालमा राज संस्था समाप्त भयो, कसको कारणले, उहाँले जस्टिफाई गर्नुभएको छ।
हजुर,
अनि तपाईँ अहिले आएर छ नि फेरि राज संस्थाको कुरा गर्नुहुन्छ।
होइन, राज संस्था
बिपी कोइरालाले गरेका कुरा आज काङ्ग्रेसले छोडिसक्यो हरिबोल भट्टराईजी, काङ्ग्रेस सँगै लोकतान्त्रिक गणतन्त्रमा गइसक्यो।
काङ्ग्रेस गयो, नेपाली काङ्ग्रेस गयो, जनतालाई सोधेन, कुन कुरो हित हुने कुन कुरो हित नहुने कुरो गरेन। अब हाम्रो 2062-63 पछिको जुन आन्दोलनपछि प्रचण्डजीहरू हाबी हुनुभयो नि, प्रचण्डहरू एउटा आतङ्क गरेर आउनुभएको जुन चाहिँ तत्त्व हो त्यो हाबी हुनुभयो र जसमा प्रष्ट राजनीतिक सोच पनि छैन, त्यो चरित्र र संस्कार पनि छैन, त्यस्तो तत्त्व हाबी हुनुभयो। त्यसैलाई प्रचण्ड पथलाई नै हाम्रो नेपाली काङ्ग्रेसका नेताजीहरू जो वर्तमान नेता पछ्याउन थाल्नुभयो। त्यसै भएर त अनि मैले चाहिँ छुट्टिनु पर्यो, धर्मनिरपेक्षतामा जानुभयो उहाँहरू चाहिँ देशलाई विखण्डन गर्ने बाटोतिर जानुभयो उहाँहरू, र उहाँहरूले गणतन्त्र पनि राम्ररी सोची विचारिकन ल्याउनु भएन। निरङ्कुश राजतन्त्र हटाउनु भयो ठिक छ, तर त्यसमा सोच्नु त पर्थ्यो नि, त्यो भ्याक्युमलाई पुरा गर्नलाई
तर तपाईँलाई थाहा छ नि हाम्रो देशमा राज संस्थाले पनि 240 वर्षमा केही पनि गरेन नि। देशमा न विकास भयो न आर्थिक क्रान्ति भयो।
होइन।
त्यो कुरा तपाईँले मान्नु पर्दैन।
तर एउटा कुरा राज संस्थाले सुन्नुहोस् यहाँ,
अहिले आएर हरिबोल भट्टराईजी, अब समाज एकदम परिवर्तनशील छ।
एउटा कुरा सुन्नु न, म तपाईँलाई एउटा कुरा के भन्छु भने राज संस्थाले समय अनुकूल जस्तो चाहिँ पृथ्वीनारायण शाहले देशलाई निर्माण गर्ने काम गरेको कुरालाई त हामीले मान्नै पर्यो। त्यसपछि पनि आफ्नो देशलाई जोगाउनका लागि यिनीहरूले काम गरेका कुरालाई जस दिनै पर्यो। अब जहाँसम्म अब सामन्ती थियो, त्यो बेला सामन्ती किसिमको सामन्तवाद थियो, त्यसले चाहिँ कति कन्ट्रिब्युट गर्न सक्थ्यो सक्दैन थियो भन्ने कुरो हो। बिस्तारै समय सापेक्ष कन्ट्रिब्युसन त दिँदै जाने कुरा हो नि त। समय सापेक्ष कन्ट्रिब्युसन दिँदै जाने कुरामा हामीले 2007मा प्रजातन्त्र ल्याएपछि त जिम्मेवारी हामीले लियौँ नि, जनताले लियौँ नि, अन्त राजालाई दोष दिन पाइएन। त्यसपछि 17 सालपछि चाहिँ नि हामीले राजालाई दोष दिन पाउँछौँ।
17 सालपछि राजाले गर्नुपर्ने, राजा महेन्द्र अलिकति चाहिँ बढी एम्बिसस मान्छे हुनुहुन्थ्यो, उहाँले प्रजातन्त्रलाई लिएर जानु पर्थ्यो, वास्तवमा जनतालाई अधिकार दिएर जानु पर्थ्यो आधुनिक युगमा, त्यो गर्नु भएन। महेन्द्र चाहिँ दोषी हो र ज्ञानेन्द्रले पनि आएर यो सत्ता खोज्ने काम चाहिँ गर्नु हुँदैन थियो, उहाँले दलहरूसँग मिलेरै काम गर्नु पर्थ्यो।
होइन, पूर्व राजा ज्ञानेन्द्र पनि त दोषी हो नि त। उहाँले पनि त लोकतन्त्रमाथि जुन प्रहार गर्नुभयो, प्रजातन्त्रमाथि जुन प्रहार गर्नुभयो, कु गर्नुभयो पूर्व राजा ज्ञानेन्द्रले पनि त त्यो कुरा तपाईँले आज आएर आत्मसात गर्नु पर्दैन। अझै पनि तपाईँ फेरि पनि राज संस्थाको कुरा बेमौसमको बाजा बजाउनुहुन्छ, गलत कुरा गर्नुहुन्छ।
एकदम एकदम यो त गर्छु ज्ञानेन्द्रले सुन्नु न, ज्ञानेन्द्रलाई म राम्रो राजा भनेर भन्दै भन्दिनँ, त्यो कुकर्म उनले हुँदै हुँदैन थियो। र अब तपाईँको महेन्द्रले पनि हुँदैन थियो, वीरेन्द्रले राम्रो काम गर्दै थिए, त्यो कुरो हो। तर जहाँसम्म संस्थाको कुरो छ, संस्था महेन्द्रले राम्रो काम गरेनन्, ज्ञानेन्द्रले राम्रो काम गरेनन्, त्यो कुरो त हो, त्यसैको चाहिँ त्यो दोषवादी उहाँहरू हुनैपर्छ। तर जहाँसम्म संस्थाको कुरो छ, राज संस्थाले त्यो कुनै पनि दलमा पनि लाग्दैन, कुनै जाति विशेषमा, कुनै केही पनि विशेष क्षेत्र विशेषमा त्यो विभाजित हुँदैन। एउटा त्यस्तो संस्था, ट्रेडिसनल संस्था, पृथ्वीनारायणको सन्तानको एउटा राम्रो भएर बस्ने व्यक्ति चाहिँ त्यहाँ ल्याएर एउटा संस्था चाहिँ राख्नुपर्छ है। संस्था चाहिँ नि राज संस्था चाहिँ रह्यो भने हाम्रो राष्ट्रियतालाई बलियो पार्न सघाउ पुग्छ है भन्ने पनि एउटा विचार छ।
तर हरिबोल भट्टराईजी, तपाईँले जुन किसिमको छ नि तर्क गरिरहनु भएको छ आजको दिनमा छ नि, अब नेपाली जनता यति सचेत छन्, यति अध्ययनशील छन्, हामीभन्दा बढी जनता छन्।
त्यसमा पनि छलफल, त्यसमा त्यो विचारमा छलफल किन नगर्ने
आज नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँ हुनुहुन्छ। सर्वे गर्नु, देशभरिको जनताले यो कार्यक्रम सुनिरहेछन्।
हो? सही कुरा
1 करोड 20 लाख जनताले प्रत्येक दिन यो कार्यक्रम सुन्छन्, सर्वे गर्दाखेरि मैले पाएको।
हो, एकदम राम्रो राम्रो कार्यक्रम यो मलाई थाहा छ। र त्यसमा म त्यसै कारणले भन्दैछु, छलफल नैबाट चाहिँ बाहिरिनु हुँदैन। हामी राज संस्था राष्ट्रियताको लागि यदि उपयोगी छ भने त्यसको उपयोग जनताले किन नगर्दै आफ्नो देश बचाउन भन्ने कुरामा पनि छलफल त गर्न पाउनु पर्यो नि। एक धार त त्यो धराइ छ नि, एक धार राज संस्थाले बिगार्यो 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 भन्ने मात्रै छ। एउटा धार छ राज संस्थाले राष्ट्र बलियो हुँदैन भन्ने, एउटा धार छ राज संस्थाले राष्ट्र बलियो हुन्छ भन्ने। त्यस कारण यसलाई राम्रोसँग छलफल गरेर टुङ्गोमा पुग्न किन नहुने त हामीले?
तर हरिबोलजी, अहिलेको अवस्थामा कुरा गर्दा तपाईँले बिपी कोइरालाको नाममा जसरी नेपाली कङ्ग्रेसलाई बदनाम बनाउनु भन्ने आरोप पनि छ नि, काङ्ग्रेसकै नेताहरूले भनेका छन् हरिबोल भट्टराईले बिपी कोइरालाको नाममा पार्टी खोलेर आज हिन्दू राष्ट्रको कुरा गरेर बेमौसमको बाजा बजाएर गलत कुरा गरिरहेछन् भनेर भन्नेहरू पनि छन् नि समाजमा।
हो, त्यो तिनीहरूको समझदारीको कमी हो। जो चाहिँ नि भ्रष्टाचारमा लिप्त भएको शासन सत्तामा बसेर खुट्टा हल्लाएर ठुलो गाडी चलाउनुलाई मात्रै चाहिँ राजनीति सम्झन्छन्, तिनीहरूको दृष्टिकोण हो। त्योभन्दा बाहेक उनीहरूले के कन्ट्रिब्युट गरेको तपाईँ भन्नुहोस् न त। 47 साल, 46 47 सालदेखि पनि त हाम्रो पार्टी जुन मेरो माउ पार्टी हो, त्यो पार्टी सत्तामा पनि थियो र अब अहिले अपोजिसनमा छ, सत्तामा त यिनै छन्, एमाले छ, माओवादी छ, यिनीहरू दुईटा मिलेर अहिले नेकपा भएको छन्, अनेक नाटक गरेका छन्। अब यसपछि चाहिँ तपाईँको हाम्रो नेपाली कांग्रेस छ, ठुल्ठुला पार्टी यिनै हुन्, जनताले भोट दिनेलाई पनि यिनै हुन्। भन्नुहोस् त, नेपालको राष्ट्रियतालाई बलियो पार्न यिनीहरूले के के गरे? आर्थिक समृद्धिलाई अगाडि बढाउन यिनीहरूले के के गरे? रोजगारी कति जनतालाई दिए? आज जनता रुँदै चाहिँ खाडी देशहरूमा चाहिँ जानु परेको छ र अदक्ष कामहरू गरेर आउनु परेको छ। रेमिटेन्सको अर्थतन्त्रलाई अर्थतन्त्र भनेर धाक लगाएका छन् यिनीहरूले। हेर्नुहोस्, अरू मुलुकहरूमा तपाईँले लिक्वानुको कुरो गर्नुहोस् अथवा चाहिँ तपाईँको महाथिर मोहम्मदको कुरा गर्नुहोस् अथवा अनवरको कुरा गर्नुहोस्, एक दुईवटा नेता अलिकति राम्रो आयो भनेदेखि त धेरै इथियोपियामै पनि अहिले हेर्नुहोस् कति प्रगति गर्दो रहेछन् भन्ने कुरो थाहा हुन्छ कहाँ काम मुलुकलाई।
तर हरिबोलजी, तपाईँमाथि एउटा लागेको आरोप के छ भन्दाखेरि सुन्नुहोस् न, बिपी कोइरालाले जहिले पनि छ नि प्रजातन्त्रको कुरा गर्नुभयो बिपी कोइरालाले, होइन, उहाँले विकासको पनि कुरा गर्नुभयो।
तर यिनीहरूले के गरे, के गर्नु? यस्ता मान्छेले गरेका कुरा होइन
त्यतिखेर बिपी कोइरालाले कहिले पनि धर्मको कुरा गर्नु भएन, हिन्दू धर्मको कुरा कहिले पनि गर्नु भएन। अहिले आएर हरिबोल भट्टराई चाहिँ बिपी कोइरालाको नाममा नेपाली कांग्रेस खोलेर धर्मको कुरा गर्न सुहाउँछ?
होइन, सुहाउँछ। किन सुहाउँछ भने बिपी कोइरालाले नन इस्यु भन्नु सुन्नुहोस्, बिपी कोइरालाको बेलामा यस्ता चाहिँ धुन्धकारीहरू निस्केका थिएनन् जसले चाहिँ नि आफ्नो धर्मकै महत्त्वलाई नबुझेर आफ्नो पहिचान नै सनातन संस्कृतिको एउटा वैदिक संस्कृतिको चाहिँ नि एउटा धरोहर नेपाल थियो, त्यसको एउटा प्रतिष्ठित पहिचान थियो, विश्वव्यापी पहिचान थियो, त्यो नै मटियामेट गर्न आएको बेला थिएन, त्यसमाथि आक्रमण भएको थिएन।
किन सुहाउँछ? नेपाल त सेकुलर राष्ट्र हो आज।
त्यसमा बिपीले के बेला के भन्नुभएको थियो भने यो नन इस्यु हो, यो इस्यु चाहिँ नि इस्यु होइन, नन इस्यु हो, हाम्रो देशमा त्यो इस्यु आएको छैन मात्रै भन्नुभएको थियो। तर सनातन संस्कृति र धर्मको उहाँले विरोध कहिले पनि गर्नु भएन। उहाँले घोषणापत्रमा पनि लेख्नु भएको छ, 2015 सालको घोषणापत्रमा पनि तपाईँ हेर्नुहोस्, यदि हाम्रो धर्म संस्कृतिमाथि कतैबाट प्रहार हुन खोज्छ भने नेपाली कांग्रेस सम्पूर्ण बल शक्ति लगाएर त्यसको मुकाबिला गर्नेछ भनेर भन्नुभएको छ। त्यस कारणले चाहिँ त्यो कुरो छोडिदिनुहोस्। हेर्नुहोस्, बिपी कोइरालाले तर नन इस्यु भएको हुनाले मात्र नबोल्नु भयो।
तर अहिले आएर छ नि तपाईँहरूले हाम्रो देश नेपालमा धर्म भनेको देशको हुँदैन, राष्ट्रको धर्मै हुँदैन,
राष्ट्रको धर्म हुन्छ, राज्यले सरकारको धर्म हुँदैन।
हुँदैन। हाम्रो देश नेपाल त आज सेकुलर राष्ट्र हो, तपाईँलाई थाहा छ, नेपालको संविधानमा लेखिसकेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर, धर्मनिरपेक्षता भनेर।
सरकार सुन्नु होइन, संविधानमा लेख्दैमा भएन, संविधान सबैलाई छलफल गरेर बनाएको छैन।
किन बनाएको छैन?
मान्छेले संविधान सुन्नुहोस् न,
संविधान सभाले बनाएको संविधान हो हरिबोल भट्टराईजी, तपाईँले त्यसलाई चाहिँ अस्वीकार गर्न मिल्छ?
होइन, संविधान यस्तो छ, सुन्नु न, संविधान कसरी बन्यो तपाईँलाई थाहा छ होला नि। विदेशीहरूको इसारामा संविधान त बनाएको छ, तर अर्को कुरो के छ भने यो धर्मनिरपेक्षता हटाऊ भनेर सारा जनताले त्यो बेलामा सभासदहरू चाहिँ राय लिन जानु हुँदाखेरि जनताहरूले त्यो उहाँहरूलाई सुझाव दिनुभएको छ। त्यो सुझाव सर्वत्रतिरबाट आएको चाहिँ यो धर्मनिरपेक्षता हटाऊ र हिन्दू राष्ट्र कायम गर भनेर चाहिँ आएकोमा त्यसलाई चाहिँ नजरअन्दाज गरेर चाहिँ बनाएको संविधानलाई अनि तपाईँ सबै संविधान जनताले भने अनुसार बनेको संविधान भन्नुहुन्छ, त्यो चाहिँ ठुलो ज्यादती गरेको छ। त्यसको चाहिँ नि हामीले त्यसको चाहिँ यिनीहरूले मूल्य चुकाउनुपर्छ। अहिलेका सत्ताधारीहरूले राष्ट्रियतालाई कमजोर गराएको छ, हाम्रो धर्मनिरपेक्षता लादेर चाहिँ नि राष्ट्रिय धर्म संस्कृति हाम्रो पहिचानलाई गायब गराएको छ। त्यो नेपाली जनताले कहिल्यै सहन्नन्, त्यसलाई फिर्ता गर्छन्, गर्छन्, गरेरै ल्याउँछन्। यही नै राम्रो काम हो यो अरू देशले।
असम्भव कुरा नगर्नुहोस् न हरिबोलजी। अब हाम्रो देशमा धर्मनिरपेक्षता भइसकेको छ, अब त्यसबाट देश पछाडि फर्कँदैन।
हजुर, होइन, देश पछाडि किन जनताले सोच्यो भने हिजो पञ्चायत थियो, आज बहुदल आयो, होइन, बहुदल आयो, अब अहिले चाहिँ यो संविधान आएको छ। कतिवटा संविधान चेन्ज भइसकेको छ। नेपाली जनताले चाहे भने नेपाली जनताले चेन्ज गर्न सक्छन्, परिवर्तन गर्न सक्छन्, आफ्नो अनुकूल, आफ्नो राष्ट्रको अनुकूल, राष्ट्रियताको अनुकूल गर्न सक्छन्। हाम्रो आफू चाहिँ मोडर्न हुन्छौँ, हामी आधुनिक हुन्छौँ
त्यसो अहिले नेपाली कङ्ग्रेसले बाटो बिराएको हो त? शेरबहादुर देउवाले, रामचन्द्र पौडेलले बाटो बिराएको हो त?
एकदम। अरे बाबा, म त बार बार त्यही त भनेको छु, नभए मैले त्यो नेपाली कांग्रेस पार्टीलाई चाहिँ किन छोडेर नेपाली कांग्रेस बिपी बनाउनु पर्थ्यो। बाटो बिराएकै हो, प्रचण्ड पथमा जानु नै बाटो बिग्रेको।
Thank you so much, thank you so much Haribol भट्टराईजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, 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 धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस बिपीका अध्यक्ष हरिबोल भट्टराई।
हस्, हस्, हस्।